हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ ब्लग लिएर उपस्थित भइसकेको छौँ। अनि आज चाहिँ बिहानै बिहानबाट ब्लग स्टार्ट हुँदैछ होइन। म चाहिँ चटक्क परेर रेडी भइसकेको छु। रिया रेडी हो?
हजुर रेडी हो,
ल रिया पनि रेडी भइसकेको छ। श्रेया भान्जी रेडी?
म पनि रेडी भइसकेँ।
ल सबैजना रेडी हुँदै। यहाँ हाम्रो कान्छो चाहिँ भर्खर ब्रस गर्दो रहेछ। किन सो लेट भन त? त्यस्तै हो स्टाइल। ए म्याडम के छ?
ल हामी चाहिँ सबैजना परिवार आज निस्किँदैछौँ। हामी चाहिँ आज हिले धनकुटा कता कता हुन्छ यात्रा चाहिँ हजुरहरूलाई देखाउँदै जानेछौँ। यहाँ हाम्रो गाडी पनि आइसक्यो। तल पनि बस्नु छ भने बाइकमा होइन? हजुर भिनाजु निस्क्यौँ है, हामी घरबाट हिँडिसक्यौँ यहाँ कलेज रोड। हस् ल हजुरहरूको पहिलाको मामा घर, बुढो मामा घर खै।
ए ऊ त्यहाँ हेर न छिरेको
ओ my God,
अनि घरभित्रै
ए कसरी नि
छिरेको रहेछ ल।
घरमा छिरेछ भाइ, कसरी हौ?
त्यही त हेर त मान्छेको केही गरी मान्छे थियो भने त्यहाँ।
ओए हेर त के कसरी भाइ, अचम्म लाग्यो। ड्राइभर त ठिकै थियो कि सुतेको थियो?
ओभर स्पिड होला नि।
डेन्जर हौ, घरभित्रै छिरायो।
होइन, काठको घरमा धेरै र गाडीले त्यति क्षति हुँदैन।
अँ
त्यही भनेको बुढा सुभाष सरको भिना चाहिँ पछाडि आउँदै भइसकिन्छ। यहाँबाट पनि देखिसक्यो।
ल दिदी welcome.
Thank you thank you.
कस्तो भयो तपाईँहरू यसो हेर्दाखेरि त कस्तो दामी राइड जस्तो देखेको।
रमाइलो भइरहेछ, गफ गर्दै आउँदैछौँ कि।
ल हामी तम्मर आइपुग्यौँ।
यो माछा मिठो हुन्छ कि क्या हो? छ रे। खोइ सोधा त नि म। सोधा भने लिएर जानु पर्ला टमाटर। मलाई मिठो लाग्छ जस्तो सुकाएको माछा।
झोल मिठो हुन्छ नि।
है।
Nutrela soya chunks.
Veg thukpa
बिहान बिहान त मगाउँदा हुन्छ, अरू पनि को खाने
म नखाने
अहिले दिउँसो त यतातिर बस्न नसक्ने गर्मी हुन्छ है।
हो, ओभर गर्मी हुन्छ।
त्यस्तो लाग्दो रहेछ हो, त्यस्तो लाग्दो रहेछ क्या। त्यो सुजीको नुडल्स खाने
रिया मिठो छ, रिया मिठो छ थुक्पा है।
मिठै छ, मिठो। तिनवटा चारवटा
त्यो सबलाई
ए श्रेयालाई, ए रियालाई ल।
अर्को थाली ल चिया पनि आयो। ल गाइज फोटो खिच्ने कार्यक्रम हुँदैछ यहाँ तमर नदीमा।
नानी र मेरो यही ठाउँमा थियो नि पहिलाको।
स्तुतिको चाहिँ फोटोसुट हुँदैछ यहाँ। फोटो पनि अरे टिकटक पनि आउँछ अरे होइन।
पोस्ट पनि दिँदैन।
अनि इन्स्टाग्राममा पनि फलो गर्नु होला।
ल भिडियो है यो चाहिँ। ल भयो भिडियो।
ल यहाँ म्याडमले स्टाइल मार्दैछ है। अब चाहिँ हामी तमरलाई बाई बाई भन्दै अब पाखरीवासतिर लाग्दैछौँ। यहाँ दिदीको तयारी हुँदैछ। ओभर दामी छ नि बुवा, कम्फर्टेबल।
ठिक छ बुवा।
पहिलेको हजुर
त्यो अग्लो थियो, त्यो बेचेर
यो त
बुवालाई मन पर्यो भनेपछि सोच्नु त
चढ्दिनँ भनेर लिएको मैले, अग्लो सिटा चढ्दिनँ भनेर लिएको।
बुवा मलाई पनि किनिदिनु न यस्तो एउटा।
यस्तो एउटा किनिदिनु न।
अब चिठा परोस् न, अनि चिठा नपरे त कसरी किन्नु र?
त्यही त है। अहिले फर्किँदाखेरि
म पनि तपाईँलाई पछाडि राखेर घुमाइरहन्छु होइन।
होइन, म त मोटरसाइकलमा
ला भने चाहिँ नकिनिदिनु।
ला म चाहिँ ल।
धनकुटाको सल्लेरी भनेपछि फेमस, सधैँ सल्लाहको
ल हामी चाहिँ यहाँ पाखरीवासको पार्कमा आइसकेको छौँ।
अरू बेला चाहिँ यहाँ कुहिरो लागेर कस्तो आनन्दको मौसम हुन्थ्यो र आएको हामी खासमा, तर अहिले चाहिँ घाम रहेछ टन्टलापुर।
घाम लागेको छ टन्टलापुर,
हामी धरानको गर्मी झेल्न यहाँसम्म आएको, तर यहाँ पनि गर्मी नै रहेछ।
गर्मीले साथ छोडेन।
त्यत्रो 2-3 घन्टाको ड्राइभ पछि आइपुगेको हामी यहाँ। कस्तो लाग्यो यहाँ ठाउँ?
ठाउँ त राम्रो है, तर हावा पनि यसो छारीमा त हावा त शीतलै छ है।
शीतलै हावा छ घाममा चाहिँ अलिक
उही घाम मात्रै हो अलिकति।
यो बोटिङ फ्री हो?
कहाँ फ्री हुन्छ यहाँ? फ्री केही पनि हुँदैन।
टिकटहरू के गर्ने?
सिस्टर के छ हौ?
ठिक छ,
क्याप पनि हो, म त भर्खर पो देखेँ त हौ।
व्यवस्था त दह्रो रहेछ।
पुरा व्यवस्थित व्यवस्थित रहेछ त हौ दिदीको त। यता हेरिदिनु त। राम राम।
पुरै यस्तो यस्तो हुन्छ।
त दोस्रो पटक हो नि यो। कतिचोटि आइसक्नुभयो
एकतालि पूजामा आएको, अनि एकतालि यहीँ आएको, तेस्रो पटक हो।
एकचोटि पूजामा, अनि यहीँ आएको घुम्न जम्मा यो तेस्रोचोटि हो। ए
पूजामा पनि हामी आयौँ र यहाँ।
देवालीमा
दिवालीमा
ए यो ठाउँमा चाहिँ
पाखरीबासै हो नि, तर यो ठाउँमा त आएनौँ नि त। पाखरीबासमा चाहिँ तेस्रोचोटि हो। दिवालीमा त हामी दिवालीमा नि आयौँ।
होइन, यहाँ पनि आएको हो नि त।
ए हो।
देवालीमा ऊ पर यो पार्क नआएको ठाउँ भन्छ बुवाले।
अँ
ठाउँ उता पारिपट्टि हो नि त, यतै त हो नि उता।
नखेल्ने।
मङ्की हेरिरहेछ।
सकसक गरेर थुनेर राख्छ।
बुवाको भिडियो सुट।
लाग्छ मलाई।
ल चिजबल खाइँदैछ है यहाँ।
चिजबल हामी पिकनिक खाएको यहाँ बसेर।
चिज बलमा चिज नै निक्लिँदैन त।
चिजबल पिकनिक हो।
चिज बलमा चिज बुल्नै हुँदैन।
ऐसेलु त्यहाँ फलिरहेको कति।
पहिला हामी यहीँबाट हिँडेर आएको थियौँ नि त।
अब अहिले त्यहीँबाट जानुपर्छ उकालो। यताबाट लामो छ नि त। हिँड्दै आइछ नि।
हिँड्दै आएछ।
लाइभ गरेर आएको देखिन।
आफ्नो त खुट्टा नै प्रब्लम छ फेरि। के खिचेको?
आउनु नि आउनु।
भ्यागुता जस्तै आएको।
अब त्यहाँ रिया र बिस्तारै बिस्तारै आऊ।
खोइ म पनि अघि यस्तै आएको। बुट्टासम्म त यस्तो डर लाग्छ।
ओइ
होइन, चढ्न गाह्रो हुँदैन, झर्न कति गाह्रो हुन्छ।
हामी चाहिँ फोटोसोटो खिचेर अब यता यता हुँदै जाँदैछौँ, फर्किँदैछौँ। पिङ खेल्छन् अरे। के माग्दैछ हौ यसले? आमामा खतरा घामले चाहिँ साह्रै डिस्टर्ब गर्यो है।
कहीँ नछोड्नु भयो।
त्यही त, यहाँ त म त यस्तो कुल प्लेस हुन्छ भनेर आएको खासमा। अरू बेला यहाँ बादल उडी
नभए यहाँ नि एकदम कस्तो दामी पो हुन्छ त
कस्तो राम्रो
भेरेटार कस्तो छ?
जाडोमा त भेटा नि।
भेटार अरू बेला त्यस्तै यस्तै छ यहाँ, यस्तो भएपछि
त्यस्तै छ, यहाँ यस्तो छ। बाथरुम बुवा बाथरुम जानु
भेटारभन्दा चिसो हुने ठाउँ हो।
सिस्टर कस्तो लागिरहेछ तपाईँको?
रमाइलो।
पहिलो हो?
अँ
पहिलो हो? ए हो र,
कसले ल्याउँछ त अनि अब? बोयफ्रेन्डले ल्याएन, बुढाले ल्याए,
बुढाले ल्याएनन्। बुढाले त अहिले ल्याए,
अहिले ल्याए। अब बोयफ्रेन्डले मार्छ
बुढाले त अस्ति ल्याएन नि त।
बुढा सुटुक्क आए।
अस्ति बुढा साथीहरूसँग आउँछ। अब अहिले त्यो ऊ भाइको मित्र रहेछ त्यहाँ।
ल हामी चाहिँ यहाँ हिले बजार आइसकेको छौँ। हामी चाहिँ खाना खानुको लागि यहाँ आएको छौँ।
मामै खाने
ल हामी चाहिँ यहाँ सेकुवा लिनको लागि आएको, सुब्बा सेकुवा कर्नरहरू फेमस। ल धम्माधम खाना खाँदैछन्।
सागको पछाडि जस्तो भयो
के हो फर्स्ट बाइटमै सर्किदिएको?
खोर्सानी आएर लोकल चिकन।
कस्तो रहेछ? यता बुवा र भिनाजु पनि खाँदै हुनुहुन्छ। ल यता भाइले पनि खाँदै हुनुहुन्छ। ठिकै छ,
ल यहाँ चाहिँ हिलेको स्पेसल सेकुवा ल्याएर खाँदैछ नि यिनीहरूले, भाइरल सेकुवा हो। कस्तो छ बाबा भाइरल सेकुवा हिलेको? मिठो लाग्यो अरे। भाइरल सेकुवा ल्याएर खाँदैछन्। कस्तो रहेछ खसीको मासु?
ठिकै रहेछ।
ठिकै, खासै छ जस्तो लागेन मलाई।
ल हामी चाहिँ यहाँ ट्याक्कै हिले बजारमा छौँ।
मैले बिचमा लाएँ कि त।
कस्तो लागिरहेछ बुवा? कस्तो लागिरहेछ?
हिले बजार घुम्दा। ल यहाँ चाहिँ हामी चाहिँ भेरेटार स्काई वाकमा आएको छौँ। यहाँ के के छ? 3 फिटसम्मको निःशुल्क अरे, 4 फिटसम्म 50% छुट, ज्येष्ठ नागरिक 50% छुट, 80 वर्षदेखि माथिको निःशुल्क अरे। गर्मीले पिछा छोडेन
कहीँ अलिकति
है, जहाँ गए पनि पिछा छोडेन गर्मी।
कतै आइसवाला पानी किनिसकेको छु।
अब भरे सिसा फुट्यो भने
त्यो पनि हो।
हामी स्काई वाक जाँदैछौँ होइन, त्यहाँ चाहिँ शीतल हुन्छ कि होइन, चल्छ कि? हामीले आज कहीँ हावा पाएनौँ, शीतल पाएनौँ,
ठाउँमा पनि जाडो छ।
पाखरी वाससम्म पुग्यो तर शीतल पाएनौँ।
फ्री
ए त्यति नै हो। ए के भिडनभिड छ त नि, होइन
भिडमा लड्यो भने
भिड छ त नि। यति नै हो,
स्काई वाकरे ग्लास नै छैन रहेछ न।
उतादेखि मात्रै हो।
त्यो चप्पल लाउनु
बुवा डर लाग्यो क्या हो? यहाँ त शीतल भयो नि है। बुवा डर लाग्यो क्या? किन किन?
ए हिँड्छ न, हिँड्छ न।
हामी सबै यहाँ काटिसकेको छ टिकट,
उतिसम्म त हो, हिँड्छ न। कस्तो रहेछ हेरौँ।
त्यहाँसम्म जानु पनि
आइस न, आइस बुवा, कहाँ यहाँ आएर जाने हो कि लाने भनेर झन्
अनि म आइहालेँ त नि।
त्यहाँ चढ्ने यही हो। आइस न।
चाइना घुमेर आउने, चाइना घुमेर आउने।
केही हुँदैन हौ।
केही छैन।
मुनि हेर्नुपर्छ नि, मुनि हेरेपछि डर लाग्छ त।
केही हुँदैन,
बुवालाई डर लागेको? बुवा डर लाग्यो?
डर लाग्यो। उता म हिँड्छ न, केही हुन्न। बुवालाई पनि डर लाग्दो रहेछ हौ, कस्तो थाहा छैन। जाउँ जाउँ, कस्तो मिठो हावा बल्ल। तल नहेरी हिँड्नु पर्यो।
हेर्दै हिँड्न, परसम्म जाउँ यहाँ।
यहाँ त मलाई पनि डर लाग्यो।
मुनि हेऱ्यो भने चाहिँ अब्बा डर लाग्छ है।
ऊ परसम्म हेरेर जाउँ न, त्यहाँ केही हुँदैन।
सुइसी भुइँहरू अङ्कल, सुइसी हिँड्नु न तपाईँ जमिन हिँड्दाखेरि।
भुइँ हेर्नु, भुइँ हेर्नु क्या,
ऊ पर हेरेर जाउँ न। मुनि हेर्दा त डर लाग्दो रहेछ हौ। हिँड्छ हिँड्छ पर।
एकछिन रेस्ट गर्नु त्यहाँ।
हिँड्नु। तल हेर्दा त डर
मुनि हेर न ऊ,
मुनि नहेर्ने।
तर अब्बा डर लाग्ने रहेछ हौ।
मलाई त लागेन,
लागेन?
केही लागेन।
लागेन, यो त नर्मल।
है, चला त लग्छु म आफै
केही नै लागेन।
होइन,
डराइदिएँ।
नजाने।
नआउने भने यहाँ त छैन त। त्यस्तो नहेरिकन आइस न, केही
होइन होइन।
मलाई नै डर लाग्यो त। किन डर लाग्यो? खै किन किन कस्तो तल हेर्ने बित्तिकै त यस्तो। अह नाइ लिएर आइज बुवाले। उहाँसम्म जाउँ न अब गइसकेपछि।
त बसेको बुवासँग
पुऱ्याएर आयो नि त बुवालाई, परसम्म पुऱ्याएर आइज।
पुर्याइदिएर आइज ल।
ए बुवालाई पनि डर लाग्दो रहेछ।
अँ त्यही त, मलाई पहिलोचोटि थाहा पाएको,
म त तल तल हेर्न सकेको छैन। हाइटदेखि डर लाग्दो रहेछ हाम्रो बुवालाई।
बुवालाई डर लाग्छ भनेर पहिलोचोटि थाहा पाएको।
यहाँ छेउमा मान्छे हिँड्दा चाहिँ चढ जस्तो फिल हुँदो रहेछ। अझ उताबाट हिँड्नु न।
ल जाउँ।
त्यही बसिराख्न हेर्दै गर, सिनहरू हेर्दै गर।
म त उता हेरेर हिँड्छु, म तल हेर्दिनँ है। नाइ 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 नाइ।
ए यहाँ त, यहाँ हेर न, यहाँ त प्रोटेक्सन पनि छैन है फेरि, डर देखाइदियो।
बस्दा बस्दा
ए यहाँ त झनै प्रोटेक्सन छैन त, हेर त।
उडाएर के हो?
वाह,
के बस्नु मिल्छ? हामी त बसेर सुतेर सबै गरी फोटो खिच्छ। फोटो चाहिँ कसरी खिच्छ? अबे हल्यो त। आमा, यो चाहिँ मलाई पनि डर लाग्यो हौ।
होइन, अलिअलि त हल्लिहाल्छ नि, अलिअलि त।
होइन, हावाले हो, हावाले हो कि उसले?
के हो, हिँडिरहेको छु त नि, अब यहाँ त आऊ न,
के भयो?
आऊ न, फोटो खिचिदिन्छु नि म।
मान्छे डराइसक्यो।
के हो, डर लागेको?
डर लाग्यो। चिप्लिँदो रहेछ भाइ। जाऊ जाऊ, म त भयो धेरै बेर बस्दिनँ। फोटो खिच्छु नि।
ल यता बस त, फोटो खिच्छु।
हल्लिँदो रहेछ। हात काम लाग्छ। यस्तो आँट गरेर मलाई हाइटदेखि डर लाग्छ, हाइटदेखि एकदम डर लाग्नु।
नानीलाई त केही डर लागेन?
मलाई त केही लागेन।
लागेन?
टिकटक
ल जाउँ, ऊ हल्लिँदैछ,
हल्लियो हौ फेरि।
हावा आयो भने हल्लिन्छ क्या। के भयो अरे?
यहाँ झन्डै रहेछ, मलाई डर लागेर कस्तो
त्यहाँ थाहा छ, त्यहाँ कहीँ कहीँ करेन्ट लागिरहेछ हो।
खै के भनेको
हो, मलाई दुईचोटि लागेको छ। लाइक करेन्ट भने झिलिक्क हुन्छ क्या यहाँ।
के हो र?
अँ, मैले दुई त्यहाँ पनि भयो, यहाँ पनि भयो।
यहाँनिर फोटो खिच्छ त पर अगाडि
अनि तपाईँहरू आफ्नै हावा पनि मजाको आएको यहाँ चाहिँ।
ओए के हो, डर लागिरहेछ?
अनि सिसा फुट्यो भने के होला? हेर्नु डर लाग्यो।
अब त नजिकै आइसक्यो। भाइले बोकेर लान्छ अरे,
मलाई कस्तो डिस्टर्ब गरिरहेको छ हेर्न।
छोड्दैन, छोडे।
भाइले बोकेर लान्छ अरे हौ।
है हाम्रो बुवालाई पनि डर लाग्दो रहेछ हौ है।
अँ, म छक्क परेको यहाँबाट उता जानु पनि जाने भनेको कसरी हात पक्रिहाल्थ्यो।
बुवा केही कुरासँग डराइछ। कस्तो डराइसक्यो बुवा। डर त मलाई पनि लाग्यो पल्लो छेउ पुगेपछि त। तर
मलाई चाहिँ लागेन त्यस्तो।
तिमीहरू त ब्रेभ छौ।
मलाई त अलिअलि चुसुक चुसुक गरे। कस्तो लाग्यो बुवा? डर लाग्यो? डर लाग्यो? तर कस्तो चिउ चिउ है, मुनि हेर्नु हो, मुनि हेरेर डर लाग्यो। उता आउनु नि त।
भेडेटारको भ्यू चाहिँ यस्तो देखिन्छ यहाँबाट चाहिँ। अब शीतलै छैन, कति बेर चाहिँ बस्ने होला यो भेडेटार।
ल गाइज, हामी चाहिँ यहाँ हावा खाँदैछौँ होइन।
कहीँ शीतल नभएपछि लास्टमा भेडेटारको एउटा यहाँ डाँडामा भए पनि एकछिन बसेका छौँ।
होप्पा। अनि त्यो
घुम्ने शक्ति सबैलाई हराइसक्यो, बस्ने शक्ति मात्रै छ।
अनि त्यो के भन्छ, बाघ टार त थिएन।
जाने होइन। ल हामी चाहिँ भेडेटार उत्रेर पनि एकछिन घुमघाम भयो, स्काई वाक घुम्यौँ। अब चाहिँ भेडेटारबाट पनि जान लागेको। हामी चाहिँ अब बाटोमा चाहिँ धरान भ्यू पर्छ, त्यहाँ छिरेर अनि यसो खाजासाजा खाएर घर जाने भन्ने कुरा भयो, त्यही गर्छौँ अब।
ल बुवा, धरान भ्यूमा तपाईँलाई स्वागत छ। सुनिलहरूको यहीँ हो? अँ यहीँ हो। त धरान भ्यूमा पहिलोचोटि आएको, कस्तो लाग्यो?
आएकै थिएन। उसको टाइमै मिल्दैन थियो कहिले पनि। त्यहाँ मुनि पनि बस्ने ठाउँ छ त, गोलोको मुनि हेर्नु त।
बुवालाई कस्तो लाग्यो? यसो थुक निल्नु त कान खुल्छ, खुलेन?
यस्तो गर्छ त, यस्तो नाक बन्द गरेर नि।
ल सबिना बहिनीलाई स्वागत छ है ल हाम्रो भ्लगमा।
दाजु, ल तपाईँहरूलाई पनि स्वागत छ है त धरान भ्यूमा सबैजनालाई।
आउनुभएको?
ए फर्स्ट टाइम हो तरिबाको?
अँ स्तुतिको पनि फर्स्ट टाइम हो।
ए ल ल।
रेस्टुरेन्ट त कहीँ पनि जानु मान्नुहुन्न, आज यता माथि जाँदाखेरि छिराएको के। नानी त भ्याउँदै भ्याउँदैन कहिले।
हजुर।
ट्राई गर ल, तिम्रो उयो पनि आएछ चप्सी।
अब भाउजूको चाहिँ भिडियो म पनि बनाउनु पर्यो हौ, टिकटकको लागि। अब भाउजूलाई खिचेर चाहिँ अब
है।
कस्तो लाग्यो तरिबा खाना?
मिठो छ।
ल म भाउजूको भिडियो बनाउँछु ल अब।
ल यहाँ चप्सी पनि आइसकेको छ।
यो
चप्सी
खानु छैन।
चारवटा मात्रै आयो, यताबाट आएन। माग न।
होइन होइन, खाइछु न हजुर।
एउटै हो मगाएको।
यहाँ हाम्रो त यहाँ छ नि त, खाइछ।
यो के हो? अरू खाने भए भन्छु है, मगाउनुपर्छ। चप्सी पनि खा।
कस्तो लाग्यो?
चप्सीमा लप्सी पनि हाल्छु ल।
कस्तो रहेछ सिस्टर खानेकुराहरू? मिठो छ?
यो त मलाई
हो।
अब अलिकति बोल्दैछु, यहाँ अचार हालिहाल्छु।
ल हाम्रो यो फ्राई चिकन पनि आइसकेको छ।
म चाहिँ उठाएको ल।
मलाई हतार पऱ्यो।
कान्छोले थाम्न सकेन अरे।
यो त्यहीँ राख्छु
कस्तो नाइस।
ल्याउ न त, यहीँबाट खा न, यहीँबाट खा।
अहिले सानो पिसले।
यहाँ उता राख्छु त बाबा, उता बिचमा राख्छु।
ल खोइ खानु भएन त बुवा? हो।
Oh my god. सब निकाल।
ला
धरान भ्यूको सबैभन्दा फेमस चाहिँ यो ग्रिलको यो पिन्जडा केस के भन्छ, यस्तै यस्तै।
राम्रो छ यो चाहिँ। उता पनि छ। ऊ बल्ल ऊ हेर्छ त, सनसेट हुन ला, त्यहाँ पो हुन लाग्यो होला नि आज सनसेट। यता हुने होइन, त्यही हुन्थ्यो र, यता हुन्थ्यो जस्तो लाग्यो।
अनि यता
ऊ त्यतातिर हुन्थ्यो जस्तो लागेको कि। बुवा फोटो खिच्न आइछ यहाँ, बुवालाई यहाँ फोटो खिचिदिउँ। ल नानी खिच्दे त। ऊ त्यहाँ उभिएर यहाँ उभिछ त, ऊ यहाँनिर कति राम्रो आउँछ। बुवा आउने नमान्ने आज यहाँनिर हामीले जबरजस्ती बुवालाई छिराएको, खाना पनि खान्छ केही मान्छेन, मोमो मात्रै खाइछ। यो चाहिँ फेरि हाम्रो छिमेकीहरूको भएर पनि छिर्न मानिस्यो। अहिले त्यो लाइट बलेपछि यस्तो ब्याकग्राउन्ड ब्लू देख्छ कि, कस्तो राम्रो हुन्छ क्या, ब्याकग्राउन्ड ब्लू देख्छ कि लाइट बलिसकेपछि। खिच्दैस् बुवाको? दिजु हट्छु त बुवालाई सिङ्गल खिच्नु।
कस्तो लाग्यो बुवा? ठिक छ, राम्रो लाग्यो? बाउ छोरा ऐ कान्छु आइज त। तिन पुस्ते,
बाउ छोरा छोरा। ए अब यता फोटो पनि हेर्ने डर्छु।
तिन पुस्ते है। धेरै खाएर यहाँ अरे। ल हामीलाई चाहिँ यहाँ एसीको रुम प्रोभाइड भएको छ होइन,
एकछिन लाइट पड्केको बाहिर
एकछिनको लागि होइन, हामी फोटो खिचेर जाने भनेर।
सेलिब्रेसन गर्नलाई
नर्मली बर्थडे जस एउटा
हामी आयो त्यसरी बस्न नपाइने।
पाइन्छ, बुकिङ गर्नुपर्छ होला। अब नर्मली यस्तो यस्तो खानुको लागि चाहिँ मिल्दैन होइन, तर पनि अब यस्तो पार्टी जस्तै के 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 चाहिँ होला भन्छु, केही होला
ग्रुप आएर बस्छु भनेर पनि मिल्छ होला।
होला, नजाने जे कहीँ डिस्टर्ब हुँदैन। ए ल ल ल डन है, ल क्यामेरामा कहाँ भदौमा? अह एसी छ, ऊ एसी छ, एसी छ त ऊ। हो नि त, टेन्सन छैन। बाहिर बरु हामी पङ्खा यसो यसो गर्दै ल, भान्जीको बर्थडे ल
मेरो आउँदैछ नि भदौ 4 गते।
भदौ 4 ल
त्यहाँ निकालेको यहाँनिर।
ल फोटो खिचाइ हुँदैछ।
सबैजना पनि खिचौँ न।
ल अब चाहिँ यहाँबाट धरानको भ्यू चाहिँ एकदम राम्रो देख्छ। भर्खर लाइटहरू बल्न सुरु भएको छ धरानमा चाहिँ। हामी चाहिँ कुरेको, तर अब एकदम ढिला पनि भइसक्यो। ल यो चाहिँ धरानको अहिले सबै लाइट बलेपछि चाहिँ राम्रो देखिन्थ्यो। अब चाहिँ हामी ल यहाँ चाहिँ मेरो बुढा चाहिँ यहाँ फोटो खिच्नुमा व्यस्त थिए, क्यामराम्यान। ल अब चाहिँ यो लु जाउँ जाउँ। ल अब चाहिँ हामी जान्छौँ। पछाडिको ब्याकग्राउन्ड क्या ब्लू भएर कस्तो राम्रो देख्छ। हिँड हिँड न तिमीहरू गाडीमा। खै दिजुहरू गइसकेको? ए ल सबिना बहिनी, रमाइलो भयो एकछिन पर्खेर लाइटहरू सबै यहाँ यसो खिच्नलाई कस्तो राम्रो छ कि यहाँ चाहिँ लाइटहरू पनि। साँझमा यतिखेर आइपुगेको चाहिँ रमाइलो हुने हो है। हामी चाहिँ अलिक छिटो भयौँ कि।
मेन त्यतिखेर हो नि त।
त्यही त। ल ल हजुरहरू पनि आउनु होला हाम्रो यहाँ यस्तो राम्रो राम्रो
ल भोलि आउनुभयो भने चाहिँ मदर्स डे स्पेसल छ हाम्रो होइन, लाइभ सो पनि छ अनि 7% डिस्काउन्ट छ है आमालाई लिएर सासूलाई लिएर आउनेहरूलाई है।
हो। ए हामी हेर एक दिन छिटा भएछौँ हो। ए ल यहीँ भ्लगबाट थाहा पाउनुभयो। ल हस् हस् सुनिल बाबु, लु जाउँ बुवा जाउँ अब।
Thank you भाउजू।
ल welcome, ल बाई। ल यहाँ चाहिँ अहिले स्टेज लाइभ प्रोग्रामहरू पनि भइरहन्छ यहाँ चाहिँ। अहिले कस्तो राम्रो हुन्छ है लाइट बलेपछि। लाइट बलेपछि त अर्कै दामी हुन्थ्यो कि
श्रेयालाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हो
यति बेला चाहिँ।
लाइट बलेपछि।
अघि त गर्मी पनि थियो।
खास चाहिँ यतिखेर आउनुपर्ने हो होइन, तर अब हाम्रो सेड्युलै त्यस्तो भयो कि।
हो रहेछ।
उता झर्ना नगएर चाहिँ अलिकति हामीलाई छिटो भयो नि त, त्यही भएर। ल अब चाहिँ धरान भ्यूलाई पनि बाई बाई।
नमस्ते।
नमस्ते बुवा, नमस्ते आन्टी, नमस्ते नमस्ते सबैजना।
ए सबैलाई चिन्दो रहेछ त उसले त।
नमस्ते भाइ। यसको के छ अनि तिम्रो? मैले सबै लगाइदिएको छु। मैले पकाइदिएको सहीको लड्डु बाङ्ले काठमाडौँ जहाँ पनि गएको छ।
ल
मम्मी,
ल गाइज, हामी चाहिँ आइ पनि सकेको छौँ घर होइन। एकदम सबैजना लखातरान छन् होइन।
आएर पनि यहाँ आइसक्रिम थकाइ लागेर अब चिसो चिसो आइसक्रिम खाने। आज गर्मीले कहीँ छोडेन, खै के भयो।
यहाँ घर आउँदा त झन् डबल गर्मी है। आमामा, यहाँ मस्त इन्जोय लिँदै होइन गर्मीमा आइसक्रिम।
जाडो खानु गएको गर्मी।
गर्मी खाएर आयो।
कस्तो अचम्म है, छ्याप्तै ठाउँमा नि गर्मी।
आज किन यस्तो है?
यहाँ हाम्रो कान्छोले चाहिँ ऊ डब्बाको बिर्को धरी चाट्दैछ,
आज आएन।
त्यस्तो गर्मी लाग्यो अरे होइन। तर यो आइसक्रिमले एकछिन मात्रै राहत दिन्छ नि, त्यस पछाडि झन् डबल गर्मी।
त्यसपछि
अनि फेरि किनेर लाग्नुपर्छ।
होइन, अलिकति सन्चो हुन्छ नि त उसलाई, जिउलाई सन्चो हुन्छ।
अब ठन्डा हुन्छ एकछिन।
कोले खाएन, आएर मात्रै कोन हो।
ओइ त्यो किन लगाएको?
होइन,
तैँले चाहिँ बटुकामै हो?
अलिकति हाल्नु।
यो त भात भटिनीको भन्दा धेरै आइसक्रिम आउँछ नि।
यो त सबिन राईको फ्यान हो है फेरि,
मामु भटिनी,
मामु भटेनी होइन,
होइन?
मामु भटिनी, भात भटिनी हौ,
ए
मामु भटेनी भनेको
मामु भटिनी।
ए ए भटेनी भनेको, भात भटेनी भनेको जस्तै।
यस, यो भाट भटिनीको नाम चाहिँ के हो अर्थ?
भगवान्को नाम हो। भाटभटेनी देवी कहाँ हुनुहुन्छ, उहाँको नाममा खोलेको हो।
भाट भटिनी देवी,
हो, पश्चिममा कहाँ भाटभटेनी मन्दिर रहेछ।
मैले पनि पहिलोचोटि सुनेको,
भाट भटिनी मन्दिर।
हो, एउटा देवीको नाम रहेछ।
सबैजना सक हुँदैछन् होइन। तिमीले पनि पहिलोचोटि सुनेको होइन?
सुनेको थिएन।
तिमीले चाहिँ कसरी थाहा पायो पढेको भन्छ भने?
मैले थाहा पाएको अलरेडी भगवान्को नामबाट हो।
ए हो, ल त भइहाल्यो नि त।
हो र?
हो कि होइन गाइज, कमेन्ट बिलो होइन। ल गाइज, यस्तै चलिरहेछ गर्मीमा। हजुरहरूकोतिर कस्तो गर्मी छ होइन?
सबैतिर।
हाम्रोतिर त
हाम्रो भान्जीहरू घुम्न आइसकेको, तर गर्मीले बिचरा अब त गर्मीमा कहिले आउँदैन भन्छ छोरीहरूले, काबु भएर। फेरि ए भान्जीहरू आएकै दिनदेखि अघि एक दिन अगाडिदेखि यस्तो गर्मी भएको हो, नत्र यति गर्मी थिएन।
लिया गर्मीले कोन पनि क्र्याक भयो। ल गाइज, अब चाहिँ हामी चाहिँ अब एकछिन चिसोको
ए मैले हल्ला दिएको छुइनँ,
कस्तै हेपेको हो, कस्तै हेपेको हो।
म त मेरोमा लास्ट सोचिरहेको थिएँ।
अब हामी एकछिन चिसोको मजा लिन्छौँ होइन। अनि हजुरहरूलाई चाहिँ अब हामी अर्को भेटमा, अर्को भ्लगमा, यहाँ मुखै लडबडी हो।
एसीमा बिना फोन पनि भाँच्छ।
अब हजुरलाई हामी अर्को भ्लगमा भेट्छौँ। अनि आजलाई चाहिँ बाई बाई। ल सबैजना बाई बाई।
अब अर्को भ्लगमा भान्जीहरूले हामीलाई छोडेर गइसिन्छ,
ल बुवा बाई बाई, बुवा बाई बाई, बाई बाई,
राम्रोसँग बस्न पनि पाएको छैन घरमा यसपालि त।
Bye bye.
Bye bye.
नानी बाई बाई।